पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। 30 वर्षपछि बनेको छ समसप्तक योग। केही राशिको लागि चमत्कार शनिदेवको कृपा वर्षाउँदैछ भने केही राशिको लागि सूर्यदेवको कृपा वर्षाउँदैछ। शनि र सूर्यको युतिले बन्दैछ 30 वर्षपछिको समसप्तक राजयोग, जसका कारणले सूर्य र शनिको कृपा केही विशेष राशिहरूलाई वर्षाउँदैछ। आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सौर्यमण्डलका आकाशमा रहेका ग्रहका पिण्डहरू र यसै गरी समय समयमा आफ्नो राशि परिवर्तन गर्ने क्रममा यस समय भने 30 वर्षपछिको सूर्य र शनिको कारणले समसप्तक योग बनेको छ। यो देश लगायत विश्वमा पनि यसको परिणामहरू राम्रो र नराम्रो प्रभावहरू देख्न पाइनेछ। यो गोचरले गर्दा 30 वर्षपछि शनिदेव कुम्भ राशिमा गोचर गर्दा यस अवस्थामा सूर्य आफ्नो राशिमा रहँदा 180 डिग्रीमा हुँदाखेरि आसपासमा यिनीहरू एक अर्काप्रतिको पूर्ण सातौं सातौं दृष्टिको युति बनेको छ। यस कारणले गर्दा यस समयमा रहेका समसप्तक योग जुन बनेको छ, यो योगले सबै राशिको जीवनमा प्रभाव राम्रो र नराम्रो पार्नेछ र यस राशिका व्यक्तिहरूका लागि यो योगबाट सबैभन्दा बढी लाभ प्रभावित हुनेछन्। कुन कुन राशि त्यसको बारेमा पनि मैले तपाईलाई जानकारी दिनेछु। समसप्तक योग के हो? ज्योतिष शास्त्रमा जब दुई ग्रह आमुन्य सामुन्य हुँदा एक ग्रहले अर्कोलाई, अर्को ग्रहले अर्कोलाई देखिराख्दाखेरि यो समसप्तक योग बन्ने गर्छ र शनि तुला राशिमा उच्च हुन्छन्, सूर्य मेष राशिमा उच्च हुन्छन् र यसै गरी सूर्य र शनिको सप्तम योग बन्दाखेरि सूर्य आफ्नो राशिमा र शनि आफ्नो राशिमा रहँदा एक अर्काप्रतिको सातौं सातौं दृष्टि रहँदाखेरि अवस्थित यो समसप्तक योग बनेको छ। आर्थिक योग, भाग्य, सुख, शान्ति, समृद्धिहरूको प्राप्ति हुनेछन्। म केही राशिहरू लिएर उपस्थित भएको छु र यहाँहरूले भिडियोको लागि कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको सुख, शान्ति, समृद्धिको कामना गर्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। र समसप्तक योग 30 वर्षपछि बनेको यो 3 राशिका लागि करोड र अरबपति लट्री र भाग्य चिट्टाको योगहरू बनेको छ। पहिलो राशि रहेको छ समसप्तक योगमा कुम्भ राशि। शनिदेवको विशेष कृपा वर्षाउँदैछ, सूर्यदेवको कृपा यस राशिलाई वर्षाउँदैछ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि यस समसप्तक योगबाट ठुलो धनराशि फसेको, रोकिएको, लिनुपर्ने रकम, आशा मारिएका व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि आदिबाट अचानक लाभ। यस अवधिमा तपाईँले आफ्नो लोकप्रियताको वृद्धि गर्न सक्ने, इज्जत, प्रतिष्ठा, मान, सम्मान, धन, बुद्धि, विद्यता, सफलता र शिखरमा पुग्न सक्ने योगहरू कुम्भ राशिका व्यक्तिलाई यस समसप्तक योगले विशेष रूपमा रहेका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय गरी खाने क्षेत्रमा समेत राम्रो राम्रो प्रतिफल र परिणामहरू, जीवनमा उन्नति र प्रगतिहरू, सफलताका मार्गहरू खोलिनेछन्। देश विदेशबाट विभिन्न स्रोत साधनबाट धन कमाउने अवसरहरू प्राप्ति हुनेछन् र यस अवधिमा विवाहित व्यक्तिहरूले आफ्नो पार्टनर्ससँग अत्यन्त राम्रो मेलमिलाप, मार्गदर्शन, खुसीहरू, सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको भाग्यको ढोका खोलिनेछ। यस पक्षमा तपाईँले आफ्नो जीवनमा अत्याधिक सफलता हासिल गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका कामहरू समेत पुरा हुनेछन्। अभावित व्यक्तिहरूका लागि विवाहको प्रस्ताव समेत आउन सक्छ। लामो समयदेखि रोकिएका कार्यहरू पनि अब पूर्ण रूपमा प्राप्ति हुनेछन्, जसका कारणले समसप्तक योग यस राशिलाई रहँदाखेरि धेरै नाम दाम, इज्जत, धन, सुख, शान्तिहरू, समृद्धिहरू र प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। अभावितहरूका लागि विवाहको प्रस्ताव, साझेदारी काम, व्यापार, खेलकुद, सङ्गीत, विभिन्न बिजनेस व्यापारहरू, विदेशी संस्था, बेरोजगारीहरू, रोजगारीका सिलसिलामा हरेक शिक्षाका लागि हरेक क्षेत्रमा राम्रो योगहरू छ। समग्रमा यो समय तपाईँको लागि अत्यधिक राम्रो रहने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ। यसै गरी आँटेका ताकेका काम कर्महरू पनि पूर्ण भएर जाने योगहरू रहेका छन्। भाग्यको ढोका निरन्तर खोलिनेछ, जसका कारणले गर्दा तपाईँको जीवनमा अत्यन्त शुभ शुभ फलको प्राप्ति भएर सुखी जीवनको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। दोस्रो राशिमा परेको छ मेष राशि। यदि यो समसप्तक राजयोग तपाईँको लागि मेष राशिका व्यक्तिहरूलाई शुभ समयको भाग्यको परिवर्तन, हरेक राम्रो अवस्था, काममा दोहोरो लाभहरू, उन्नति, प्रगति, प्रमोसन, उच्च व्यापार व्यवसाय सबै पक्षबाट लाभ, शुभ सङ्केतहरू, तपाईले आफ्नो जीवन आम्दानीका स्रोतहरूमा वृद्धि हुने र शुभ फलको प्राप्ति गर्ने, आम्दानीका स्रोतहरू बढ्ने, आम्दानीका नयाँ स्रोतहरू हात लागि हुने, यसले तपाईको जीवन आर्थिक स्थितिमा खुसी हुने, तपाईको धेरै खुसीहरू प्राप्त गर्ने, व्यापार व्यवसायमा नयाँ नयाँ ठाउँमा लगानी गरिने, आम्दानीका स्रोतहरू बाटाहरू खुल्ला बनाउन सकिने, कई स्रोत साधनबाट लाभहरू हुने आदि देश परदेश र यसै गरी तपाईको उच्च पद प्रतिष्ठामा बस्नेहरू र तपाईले नाम दाम इज्जत कतै न कतै तपाईको अड्केको पैसाहरू, रोकेको पैसाहरू, फसेको पैसाहरू जीवनमा प्रत्यक्ष रूपमा प्राप्ति गर्न सकिने अनेक प्रकारका शुभ कर्म र शुभ कार्यहरूका योगहरू समेत तपाईको जीवनमा देखिएका छन्। आफ्नो कार्यस्थलमा गरेको परिश्रम अत्यन्त फलदायक हुनेछ, जसका कारणले तपाईले खुसीहरू, सन्तुष्टिहरू जीवनमा प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन्। यस अवधिमा तपाईको लगानीबाट, इन्भेस्टबाट, नयाँ व्यापारबाट, नयाँ कल कारखानाबाट, नयाँ जागिरको पेसाबाट, सन्तानको तर्फबाट, उच्च शिक्षाका तर्फबाट जताततैबाट हेर्ने हो भने मेष राशिका व्यक्तिलाई समसप्तक राजयोगले भाग्यको ढोका खोलिदिनेछ। व्यापार व्यवसाय ठुलो सम्झौता समेत प्राप्ति हुन सक्ने, जसले भविष्यमा उच्च नाफा, लाभहरू, समृद्धिहरू, लाभहरू थुप्रै कमाउन सक्ने योगहरू बनेका छन्, जसको कारणले प्रत्यक्ष रूपमा तपाईको भाग्यको ढोका खोलिनेछ। अब तेस्रो राशिमा रहेको छ मिथुन राशि। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने समसप्तक योग, राज योग, सूर्य र शनिका कारणले तपाईले आजीविकन जीवनमा जन्मेदेखि तपाईँ 70, 80 या जतिसुकै वर्षको भए पनि पहिलो पटक यो 30 वर्ष अवधि पछिको एउटा ठुलो सास लिनेछ। जीवनका चिन्ता, तनाव आदिबाट मुक्ति, रोग, ऋण, शत्रुबाट मुक्ति, पूर्ण भाग्यको साथ प्राप्ति र सहयोगहरू, तपाईका पाइला पाइलामा सफलताका शिखरहरू, देशभित्र बस्ने, परदेशभित्र बस्ने, यात्राको सम्भावना, शुभ साइतको योगहरू र राज्य क्षेत्रबाट, संस्थाबाट, मल्टिनेसनल कम्पनीबाट, अनलाइन डिजिटल मार्केटहरूबाट, हरेक क्षेत्रबाट तपाईको लागि लाभको योग छ। आर्थिक सङ्कटको पनि सामना गर्न सक्ने शक्तिको प्राप्ति र तपाईको लागि तपाईलाई हरेक समस्याबाट छुटकारा प्राप्तिको योगहरू आशा देखिएका छन् र अनावश्यक खर्च कम हुनेछन्, जसले तपाईको पैसा बचत गर्नमा सफल हुन सक्नुहुन्छ। आफ्नो लागि घर वा सवारी साधन किन्ने उत्तम समयको प्राप्ति यस अवधिमा हरेक चिजहरू तपाईले प्राप्ति, भाग्यमा वृद्धि हुने, सुखको वृद्धि हुने, समृद्धिको वृद्धि हुने, यस समयमा तपाईका रोकिएका कार्यहरू सम्पन्न हुने, धार्मिक शुभ कार्यहरूमा सहभागी हुने अवसरहरू र यसले तपाईलाई मानसिक शान्ति र अनुभूति समेत प्रदान गर्ने, लामो समयदेखि आफ्नो जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, ठुला ठुला अवसरहरू समेत प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। जुन कार्यमा हात हाल्यो त्यो कार्य सफल हुन सक्ने योगहरू छन्। उच्च शिक्षा, कला, सङ्गीत र व्यापार व्यवसायहरू यस मिथुन राशिका व्यक्तिलाई निकै शुभ रहेको छ। समसप्तक योग भनेको जब दुई ग्रह विपरीत स्थानमा रहेर एकअर्कालाई हेर्छन्, आफ्नै राशिमा रहन्छन् भने यो अत्यन्त बलवान समसप्तक योग बन्छ। र शनि बीचको शत्रुता छ सूर्य र शनि बीचमा, र जब सूर्य तपाईको 30 दिन परिक्रमा गर्दा सूर्य आफ्नो राशिमा रहेका छन् र यसै कारणले गर्दा यो अत्यन्त ठुलो समसप्तक राजका कारणले यी तीन राशिलाई अत्याधिक जीवनमा सफलता ही सफलता प्राप्ति गर्ने समयको निर्माण भएको छ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म उपस्थित हुने नै छु। आजको लागि यति नै। जय।